ह्याप्पी लोसार, ह्याप्पी लोसार। आधा आधा भयो लोसार। ल दिदी पनि आउनु भएको रहेछ। ल ह्याप्पी लोसार। ल सबैजनालाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। नमस्ते छ्याजालो, स्वागत म my YouTube च्यानलरी। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पुस 15 तमुहरूको राष्ट्र पर्व महान चाड लोसारको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज म हाम्रो तमुहरूको लोसार पर्वको सानो भिडियोलाई लिएर आएको छु। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला र लाइक सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। त्यहाँ लोसारै धानलाई शुभकामना। यहाँले तोइ म घरबाट निस्केँ, अबदेखि म बुद्ध सदन जान्छु। ल म अहिले बुद्ध सदनमा आइपुगेँ। अब म त भाइहरू पनि ट्रेनिङ गर्ने भाइहरू पनि आउँदै रहेछ। ल सबैलाई बुद्ध भगवान्ले रक्षा गरेर अहिले चाहिँ म गेटमा आइपुगेँ। ह्याप्पी लोसार बहिनीहरू सबैलाई। पैसा खुल्ला रहेछ, म पैसा खुल्ला गर्छु बुद्ध सदनमा। नमस्ते नमस्ते, ह्याप्पी लोसार। यता चाहिँ बुद्ध सदन म एक फेर गुम्बा गएर आउँछु अनि बत्ती बाल्नेछु। ए नमस्ते, ए बहिनीलाई भेटेँ। ह्याप्पी लोसार। सन्चै हुनुहुन्छ? खै साथी सन्चै छु। ल आउँछु, कहिले हो नाच? ल ल ह्याप्पी लोसार सबैजनालाई। ल लोसारमा सबैजना आफ्नो आफ्नो उसमा छ, तालमा फोटो खिच्दैछन् यतातिर। ल छ, एकछिनपछि म समाजमा जान्छु, एक फेर माथि गएर आउँछु। सबैजना ट्रेनिङ गर्ने ह्याप्पी लोसार दिदीबहिनीहरूलाई। ल ह्याप्पी लोसार। ल धर्म गुरुहरू यहाँ चाहिँ ग्राफ हालेको छ। ओ काका नमस्ते, ह्याप्पी लोसार। ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार हजुर, ल ह्याप्पी लोसार भाइ, ह्याप्पी लोसार। ल आज चाहिँ लोसार, सबैजनालाई लोसारको शुभकामना। तमुहरूको महाचाड चाडमा सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानलमा। बन्द भएछ ल, thank you. सोल्टी नमस्ते, ल ह्याप्पी लोसार है। ल म त निस्केँ है। ल ल सबैलाई ह्याप्पी लोसार, ल ह्याप्पी लोसार है, ल ह्याप्पी लोसार बाबुहरू, ल ह्याप्पी लोसार, ल सबैलाई लोसारको शुभकामना, ल ह्याप्पी लोसार दिदीबहिनीहरू, ह्याप्पी लोसार है। ल सबैजनालाई। लाइनमा छ, म चाहिँ अब समाज घरतिर निस्किन्छु। ल ह्याप्पी लोसार है बाबु, एकदम तपाईँहरूको। ल सबैजनालाई ह्याप्पी लोसार है। ल बाबुहरूको ट्रेनिङ राम्रो होस्, ह्याप्पी लोसार। एकदम लाइनमा छ। चाहिँ जन्तरहरू गुम्बामा। ल एकदम म अब बत्ती बाल्न जाँदैछु। यहाँभित्र चाहिँ बत्ती बाल्ने कार्यक्रम, बत्ती बाल्ने हो। बत्ती बाल्दैछ म। ल नमस्ते, ह्याप्पी लोसार है भाइ। ल यता बत्ती बाल्दै रहेछ, म अब बत्ती बाल्छु। लोसार। ल दिदी पनि आउनुभएको रहेछ। ल
ल
रातो आएको छ माथि
चल्दैछ।
सुरु भयो।
ल है सोल्टी राजा, हेप्पी लोसार है। आफ्नो पितृहरूको नाममा हजुरले चाहिँ नि मनले आँटेको पुगोस्, हाम्रो पितृहरूले चाहिँ नि आशीर्वाद दियोस् है सोल्टी राजालाई।
सबै हाम्रो
ल
सबैलाई ह्याप्पी लोसार।
ल।
ल ल thank you, happy Losar हो सबैलाई। यता ल यता बत्ती घर पनि ह्याप्पी लोसार। ल सबैजनालाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल सबैजना भर्ती भइजाने है। ल सबको मनोकामना पुरा भएर हाम्रो आजको लोसारको दिनदेखि है। ल ल thank you. यहाँ यस्तो थियो, चल्दैछ। मैले पूजासुजा गरिसकेँ। अबदेखि म हाम्रो देउराली तमु समाज घरमा जानेछु, किनभने यहाँको प्रोग्राम सबै दिनु चाहिँ सकिएन, किनभने समाज घरमा जाँदैछु, समाज घरको प्रोग्राम देखाउने छु। ल फाइनल्ली म हाम्रो श्री लेखोलबरा भुको देउरी तमसार इन हुँदैछु। बाबु ह्याप्पी लोसार। ल यहाँनिर हाम्रो कार्य समिति, हाम्रो गाउँको सबैजना फोटोहरू राखेको छ। म इन भयो। यहाँ यहाँ चाहिँ सुरु भइसक्नु लागेको रहेछ। ल काका ह्याप्पी लोसार। दाइ नमस्ते, ह्याप्पी लोसार दाइ। ल सुरु हुनु लागेको रहेछ, आउँदैछ भाइ, ह्याप्पी लोसार। ल यता भर्खर भर्खर सुरु हुनु लागेको छ, म तयार छु। म गुम्बा गएर आएको भाइ। हजुर ह्याप्पी लोसार, ह्याप्पी लोसार भाइ। खस यार, ह्याप्पी लोसार। ल आमा पार्टी ह्याप्पी लोसार। ल ल खाने हो, खाजा खाँदै सबैजनालाई ह्याप्पी लोसार। ए ल ह्याप्पी लोसारमा खाँदैछन् सबैजना हो। ल भाइ ह्याप्पी लोसार, नमस्ते, ह्याप्पी लोसार। चिया दिँदैछु। चेस काका। काकाले खाजा घरै खाएर आएको रहेछ, घरै खाजा खाएर आएको रहेछ। मैले मात्रै पुरी दिएछु, काकाले लिएन। चिया मात्रै। हाम्रो काकाको गीत आउँदैछ, एकदम केही दिनमा रिलिज हुन्छ, हेरिदिनु होला। गीतको बोल के छ अरे? मदेरी टुनीले है। ल केही दिनपछि रिलिज हुन्छ, एकदम धमाका छ नि, बवाल छ, हेर्नु होला। अहिले हाम्रो प्रथा अनुसार लोहदार टार्ने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो होइन भाइ, ठाडो ठाडै छोडिदिनु हो, त्यहाँ मात्रै हो, त्यो गाँठो गरिदिनु। हजुर हो, त्यहाँ गाँठो गरिदिनु। आज अहिले चाहिँ समाज घरमा बाँध्दैछ।
अनि हाइट कम भएर चाहिँ
यता लोहदार लाउँदैछ। अबदेखि केही छिनमा लोहदार लगाएपछि फेरि तल ग्राह तार्ने कार्यक्रम हुन्छ। त्यहाँ हाम्रो समाजको दाजुभाइहरू सबै मिलेर लोहदार लगाउँदैछ। आधा आधा भयो। यता हाम्रो धर्मगुरु लामा प्रेमिकाजी काका छोराहरू सबै मिलेर पूजा ग्राह तार्नेको पूजा हुँदैछ। यहाँ चाहिँ ग्राह काट्ने कार्यक्रम हुँदैछ। हाम्रो बाजेले आखे आमा बाबाहरू आउनु भयो आँखा छन्। यता बहिनीहरूले लोहदार किन। ल नमस्ते, ह्याप्पी लोसार। ल लोहदार किन्दैछ बहिनीहरूले।
सबै यो 2000 को साल हो त, 83 साल वा
सबैको 83 साल 82 सालै भयो अहिले त।
ए 82 हो, 26 बेसी हो, 26 साल। 26 सालले अलि
सबैको राम्रो होस्। हामीले पूजा गरेछौँ होइन, ग्राह तार्ने सुर हार्ने सबै गरेछौँ।
दुःख
हाम्रो सबै भुकेली सहित मेरो युट्युबर फ्यामिली जाति सबैलाई रक्षा गरेर। ए ह्याप्पी लोसार, ल ह्याप्पी लोसार, ल आउनु माथि, ल बाबु नाति केटा पूजा गर्नु, ल ह्याप्पी लोसार। हजुर ल ह्याप्पी लोसार सबैजनालाई है, ल ह्याप्पी लोसार। यहाँ भान्जीहरूले गर्दै हुनुहुन्छ। ए आथे नमस्ते, ह्याप्पी लोसार आथे, ह्याप्पी लोसार, ह्याप्पी लोसार भान्जी। ल सन्चै हुनुहुन्छ है, पूजा भइसक्यो। ल ह्याप्पी लोसार बहिनी, सन्चै हुनुहुन्छ बहिनी। डाक्टर सोल्टीलाई नमस्ते, ह्याप्पी लोसार। हाम्रो समाजको आमा माइला अध्यक्ष शर्मिला गुरुङद्वारा बत्ती बालेर
ल अब हजुरहरू पनि लाइन लगाइदिनुहोस् बत्ती बाल्नको लागि। विशेष गरेर हाम्रो बाबाहरू काका काकी यताबाट आउनुहोस्, यताबाट आएर बत्ती बाल्ने अनि उताबाट निस्केर गयो भने
गर्दै हुनुहुन्छ। अब सबैजनाले बत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ। यता हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, धर्मगुरुहरूले आफ्नो मन्त्र जप्दै हुनुहुन्छ।
हाम्रो आदर्शजी पनि आउनुभएको छ, तपाईँले सुरुवात गरिदिनुहोस्।
ल सबैको राम्रो होस्। हाम्रो भुकदेउराली तमु समाजको फ्यामिली प्लस मेरो युट्युब फ्यामिलीहरू सबैलाई राम्रो होस् भन्दै बत्ती बाल्न कार्यक्रम भइराखेको छ यहाँ। यता हाम्रो धर्मगुरुहरू पूजापाठ गर्दै हुनुहुन्छ। आज हाम्रो भुकदेउराली तमु समाजको ग्रह तार्ने कार्य सबैजना बत्ती बाल्नलाई आउनुभएको छ।
नमस्ते, ह्याप्पी लोसार। नमस्ते। हजुर, बाबा अलि आउनु भएको छैन है, आँखा सुन। कहाँ? ए हो, ह्याप्पी लोसार छोरी सबन हो। ल ल, अहिले बत्ती चलाउने कार्यक्रम हुँदैछ यतातिर।
ग्राह तार्ने कार्यक्रम हुँदैछ। ल अबदेखि यहाँ सबैजनाले
ल यो सजिलो हामी समय भोग गर्दाखेरि हजुरहरू यहाँ
अहिले चाहिँ ग्राह तार्ने कार्यक्रम हुँदैछ। यस्तो तरिकाले हाम्रो ग्राहहरू तारिन्छ। हाम्रो श्री नेखोलबरा भूख देउराली तमु समाजको सम्पूर्ण परिवार सहित मेरो युट्युब फ्यामिलीहरूलाई रक्षा गरेर सबैको ग्रहहरू शान्ति भएर रोग कष्ट हरण भएर सबैजना निरोगी रहेर यो सालदेखि सबैको तर्फबाट मैले नै प्रयोग गरेको छु र उहाँहरूको सबैजना निरोगी होस् भन्दै म आज यहाँ सद्गुरु बज्र चल्दैछ। ल बत्ती ल अहिले जेएनजी पार्टीभित्र रहेछ है। ल है एक लाइन सिर्ने हो ल। अब ग्राह तारेर फाल्ने कार्यक्रम हुँदैछ यतातिर। सबैजना त्यो भित्रबाट छिरेर निस्किनु पर्छ अरे प्रथा अनुसार। अहिले चाहिँ पक्का ग्राह फाल्ने कार्यक्रम। यहाँ अब चाहिँ निकालेर लाँदैछ। यहीँ छेउमा राखे हुन्छ, हो त्यहीँ राख्नुहुन्छ। ल त्यो सबै नेखोलबाट भुक देउराली तमु समाजको परिवार र मेरो युट्युब फ्यामिलीको सम्पूर्णको ग्राह ल होस् है। ल सबै रोग कष्ट हरण भएर ल ल है। उता ग्राह फालेर आयो, अबदेखि यहाँ चोखिँदैछ। ल ल
कार्यक्रम बसेर यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि अलिकति मिठास पनि आउँदैन, राम्रो पनि देखिँदैन। र सबैजना अब एकैछिन हल्ला पनि नगरिदिनुहोस्। जो जो हाम्रो धर्म कसैले पाएन, कसैले हाम्रो एकदम आवश्यक सामग्रीहरू उहाँहरूले स्पोन्सर गर्नुभयो।
अहिले जन्तर रूपा लाउने कार्यक्रम
लामा कोठी हाम्रो भाइटलाको सबभन्दा सिनियर मेम्बर श्री, यसै मैले यहाँ हेर्दाखेरि हाम्रो बाजे हिमाल
यहाँ भएन कि दुई दुईटा भएन।
अब जति पनि असमको लागि त्यसै गरी असमको लागि म अनुरोध गर्दछु।
के लोसारको
भूकम्पको अर्को लामो
अहिले आउँछ रे।
गर्दाखेरि हामी उहाँलाई ब्याग राख्छौँ र सर्वप्रथम हामी यो पुस 15 को लोसारको दिनमा छौँ र यो लोसारको यो पुस 15 को हाम्रो नजोडिकन
सचिव भाइलाई आज पुस 15 हामीहरू चाहिँ लोसारको रङढङमा चाहिँ रमाइरहेका छौँ। गर्ने दिनमा म र मेरो परिवार आमाकोठी परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो बा आमा दाजुभाइ दिदीबहिनी 15को चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै र चाहिँ भाइले हस्तान्तरण गर्न चाहन्छु। त्यही लेखलबाट भुकादेउली चौतामा
सदस्य समाजका सञ्चालक भाइ पञ्चकाजी गुरुङज्यूलाई आदरणीय धर्मगुरुज्यूहरू र यस एकलपरा भुकदेउली समाजका अध्यक्ष मेरो भाइ गङ्गाबहादुर गुरुङज्यू लगायत भुका गाउँको सम्पूर्ण इष्टमित्रहरू, दाजुभाइहरू अनि देश विदेशमा भएको हाम्रो चेलीबेटीहरू, ज्वाइँ चेलीहरू, भाइ खलालहरू र यहाँ भएका चेलीबेटीहरू सबैलाई यस 2082 सालको लोसार पर्वको उपलक्ष्यमा हाम्रो जिम्बाली मुखियाली भाइ खलालको तर्फबाट हेप्पी लोसार, खाँजालो, आसिमाला।
सचिव बाबुलाई पुस 15 लोसारको शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू तथा भूपदेउराली समाजका अध्यक्षज्यू र मञ्चमा आसीन हुनुभएका प्रत्येक भाइ क्लबका प्रतिनिधिज्यूहरू, धर्मगुरु लामाहरू अनि समाजका सल्लाहकारज्यूहरू अनि आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, दिदीबहिनीहरू अनि विभिन्न टोलबाट आउनुभएका हाम्रा इष्टमित्रहरू, हाम्रा चेलीबेटीहरू सबैजनालाई बगाले भाइको तर्फबाट र मेरो तर्फबाट लोसार पर्वको शुभ अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
लामछाने भाइ खलालको प्रतिनिधि गर्दै शुभकामना दिने क्रममा हाम्रो हिमाल गुरुङ, किन भन्दा माथि अर्को लामछाने भाइ खलालको परिवारबाट उहाँहरूले होइन यसपल्ट पनि आफ्नो शुभकामना सन्देश राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद। श्री एकल लामो भुकदेउली समाज साने रङ्ग लामा परिवारको तर्फबाट यहाँ उपस्थित मञ्चका सबै भाइ खलाका पदाधिकारीहरू, लामा गुरुजीहरू, दाजुभाइ, चेलीबेटी, बाबा आमा, दाजुभाइ, दिदी सम्पूर्णलाई उपल्लो लामा खलाको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट 2082 सालको लोसारको धेरै धेरै शुभकामना।
अघि नाम नदिए तापनि म शुभकामना दिन तयारी छु अथवा म दिने इच्छा गरेको छु भन्नुहुन्छ भने यहाँहरू कोही हुनुहुन्छ? स्वागत गर्ने कार्यक्रम भएको हुनाले म यहाँहरूलाई अगाडि बढाउन चाहन्छु र आमा पार्टी दुईजनाले फेरि अघि पनि जस्तो तरिकाले छाता समातेर तयारी अवस्थामा रहिदिनुहोस्। शर्मिला भाउजू र माइलामा।
सम्पूर्ण यस नकल भुकादेउराली समाजका सबै अग्रज आमा बुवा दाजुभाइहरू 82 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबै किसिमको लोसारमा अब हाम्रो आउने दिनहरूमा जति पनि रोग समाजको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
विशेष गरी म लामछानेको
के अरे प्रतिनिधि भएर चाहिँ म बोलिरहेको छु। सबैले मेरो नाम चिन्दैन होला, मेरो नाम चाहिँ चेक गर्नु है। सब मेरो यहाँ उपस्थित हुने मेरो सिनियर दाजु मामा बाजे बज्यै सबैलाई मेरो तर्फबाट अनि मेरो बाँके बाबुराम स्वामी तर्फबाट चाहिँ सेवा होस्। अनि तपाईँहरूको पनि हामीलाई आशीर्वाद आओस्। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूको चाहिँ सेवा होस्। तपाईँहरूको आयो भुइँ बढी बढी घाम हो। अरू कुरा त अब यहाँ यो पुस 15को दिनमा चाहिँ यहाँ हामी यसरी हाम्रो गुरुङहरूले चाहिँ यो पुस 15लाई चाहिँ हामीले चाहिँ के भन्छ भनेदेखि नलाओस्, आफ्नो आफ्नो तीर्थस्थलमा चाहिँ ध्यान गरेर चाहिँ आफ्नो घर।
जति पनि विदेशबाट नेपाल आउनुभएको हाम्रो समाजका सदस्य, उहाँको परिवारजनहरूलाई हामीले स्वागत गर्ने क्रममा सर्वप्रथम क्याप्टेन तीर्थमान गुरुङ, उहाँ भूत परिवार युके, तपाईँ हामी जस्तै संस्थाको एउटा लिडर हुनुहुन्छ। उहाँ अध्यक्ष गरेको धेरै वर्ष भइसक्नु भएको छ र अहिले तपाईँ हामीसँग फेरि पोखरामा यो लोसारको पर्वमा भेटघाट गर्ने सन्दर्भ जुटेको छ र उहाँलाई पनि हाम्रो समाजको तर्फबाट स्वागत गर्न चाहन्छु। यसै गरी समाज पोखराबाट हार्दिक स्वागत गर्दछौँ र यसै गरी क्रोएसिया बुहारी पनि ल अगाडि आइदिन अनुरोध गर्दछु। बुहारी र बुहारीलाई पनि सुख रहोस् र पछि फेरि आफ्नो कर्मथलोमा गएर राम्रोसँग आफ्नो कर्म गरेर जीवन बिताउनुहोस् भन्ने उहाँलाई सन्देश दिन चाहन्छु। र।
अध्यक्ष महोदय, यो महासचिव हुनुहुन्छ, सम्पूर्ण कमिटी मेम्बर्स र सम्पूर्ण हाम्रो भूतवासीका आफन्तहरू है। हजुर, सुन्नुहुन्छ तपाईँहरूले? यहाँ हाम्रो पुस 15 मनाउँदै गरेको बेलामा म पनि यहाँ युकेबाट यहाँ नेपाल आएर यहाँहरूको समक्ष दुई चार शब्द भन्न पाउँदा एकदमै खुसी लागेको छ। युकेमा भएका सम्पूर्ण भूतवासीहरू सबै कुशलकुशलै हुनुहुन्छ। सङ्ख्यामा भन्नुपर्दाखेरि मेरो अन्दाजमा यहाँ अहिले 80 टु 90 जना जति छ होला। उहाँ युकेमा पनि हामीहरूको वर्षको पूर्ण जन्म छ र हाम्रो सङ्ख्या पनि झन्डै यति नै हुन्छ, 100को हाराहारीमा। गर्दाखेरि अहिले यहाँ नेपालमा हाम्रो भूत समाजको प्रगतिहरू देख्न पाउँदा म एकदम गौरव लाग्छ। म किनभने म अरू अरू समाजसँग नै म जान्छु, उहाँसँग कुरा गर्छु अनि उहाँहरूको समाजहरूको गतिविधिहरूको म बुझ्छु। र हामीहरू केही सक्दैन, घरभित्र सायद राम्रो नै एकदमै हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो कमिटी मेम्बर्सलाई चाहिँ प्लिज एकताल जोरदार ताली गरिदिनु पऱ्यो हजुर। यो चाहिँ हाम्रो कमिटी मेम्बर्सको लागि है हजुर। अनि यो अहिले 82 सालको चाहिँ हामी अहिले जुन यो लोसार पुस 15 कार्यक्रम मनाउँदैछ, यसको लागि चाहिँ यहाँ सबैलाई चाहिँ हार्दिक शुभकामना। यो युकेवासीको तर्फबाट मात्रै नभइकन हाम्रो कान्छी बोने परिवार तकलीको तर्फबाट पनि, अनि म बेलायतमा म कान्छी बोने परिवारको पनि म अध्यक्ष हो। हामी सबैको तर्फबाट यहाँ सबैलाई चाहिँ एकदम यहाँ सबैले जे आफ्नो मनले चाखेको छ, सोचेको छ, यो सबै पुगोस्। अनि यहाँ सबै एकदम धेरै लामो बाँचियोस्। अनि म जानुभन्दा अगाडि हाम्रो फेरि भोग वक्तव्यलाई चाहिँ यहीँ आएर टुङ्ग्याउँदैछु। धेरै धेरै धन्यवाद छ। जय।
भूत लाउने प्रयास युके क्याप्टन दिपमान गुरुङ सोल्टीलाई युकेको सन्दर्भसँगै आफ्नो कान्छे भोटाने परिवारको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हङकङबाट नेपाल आउनुभएको हाम्रो साथी अर्जुन गुरुङलाई आफ्नो मन्तव्य राख्नु भन म अनुरोध गर्दछु।
नेपाल बराल देउराली समाज आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म हङकङमा बसे तापनि बेला बेलामा नेपाल आउने गर्छु र मेरो गाउँलाई मैले अत्यन्तै माया गर्छु र यो सिलसिलामा म हङकङबाट पनि हङकङवासी सबै भूत देउरालीको तर्फबाट सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सप्री धोलाई हामीले बिदाई गर्दै अब चाहिँ तल्लो यसको चाहिँ आगमन छ। यसको उपलक्ष्यमा सबैलाई सुख समृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल आउँदाखेरि एउटा मलाई रहर लाग्यो र मैले एउटा म्युजिक भिडियो गरेको छु, त्यो अब छिट्टै बजारमा आउँदैछ। त्यो पँधेरीको टुनी रिमै भन्ने त्यो गीत छ, त्यो सबै सकिसक्यो, अब अलिकति बाँकी छ र त्यो अब चाहिँ छिट्टै बजारमा आउँदैछ र सम्पूर्णले त्यसलाई माया गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समाजहरू चाहिँ हेरचाह गर्नुहुने उहाँको परिवार हुनुहुन्छ श्रीमती पार्वती गुरुङ दिदीको परिवार। पार्वती गुरुङ दिदी गर्दछु। पार्वती दिदी राजु गुरुङको स्मृतिको लागि यो कार्यक्रम सञ्चालन गर्ने क्रममा उहाँले 3 किलो चिनी, आधा किलो चियापत्ती, जति पनि चियाको सामग्रीहरू र बत्तीको लागि 5 किलो डाल्डा र यो तपाईँ हामीले प्रयोग गरेको पिउने पानी, जति पनि जार पानीहरू उहाँले आफू व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र भएको 2-3 वर्ष मात्रै भएको थियो। म यो लोसार केक कटिङ सेरेमनी भएको हुनाले केक काट्नको लागि म एउटा राम्रो खालको सल्लाहकार श्री कुलकुमार गुरुङ दाईले यो केक काट्नको लागि मात्रै प्रयोग होस् भनेर चाहिँ एउटा खुकुरी समाजलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु म हाम्रो दाइले यो सिङ्गापुरबाट ल्याउनु भएको खुकुरी वाटर डिस्पेन्सर जति पनि यो तातो पानी पर्ने भएको हुनाले उहाँले एक थान यस समाजलाई प्रदान गर्नुभएको छ। हाम्रो बुढासिंह समाज पोखराको सदस्यहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो दाजुभाइ अलि हामी समयभन्दा अलिकति पछाडि पुगेका छौँ।
लोसार पर्वमा र पाल्नुहुने सम्पूर्ण हाम्रो बा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णमा टसिदेले शुभमङ्गलम भन्न चाहन्छु। र यहाँ मैले यो भन्नुपर्ने चाहिँ अलि अगाडि हो, यो पूजाहरू चाहिँ सबै भइसक्यो। अहिले पछाडि चाहिँ पूजाको वर्णनहरू चाहिँ बल्ल पछाडि हुने गरेको अलिकति वर्षौँ वर्षौँ भइराख्नु भएको हुनाले अब यो जानकारीमा लिइराख्नु भयो भने तपाईँहरूलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ। र त्यसले गर्दा चाहिँ अघि बिहान चाहिँ सबभन्दा पहिले चाहिँ हामीले तल सङ्घको पूजा गर्यौँ। सङ्घ भनेको एकदम त्यो के हो त भन्दाखेरि शुद्धिकरण। तपाईँहरू यो सर्पवर्गलाई विदाई गर्ने र घोडावर्ग आगमन हुने यो समयमा सम्पूर्ण तपाईँहरूको शरीरमा हुने रोग व्याधि ग्रह दशा विघ्न बाधा सम्पूर्णलाई त्योलाई चाहिँ शुद्धि गरेर अब आउने यो घोडावर्गमा तपाईँहरू सम्पूर्णमा राम्रो राम्रो अब शुभ शुभ कार्यहरू सुरुवात होस् र नराम्रोहरू चाहिँ सबै हटेर जाओस् भन्ने हेतुले चाहिँ यो सम्पूर्ण बुद्ध बोधिसत्व लगायत यहाँको सिमी भूमि देवी देउराली नाग नागिनी आइट भए सम्पूर्णलाई यो सङ गर्ने भने शुद्धिकरण गर्ने खानेकुरा चढाएको जस्तो। यही विषयमा चाहिँ आज भएको चाहिँ हामीले चाहिँ कोचोचेकी भन्छ। कोचोचेकी भनेपछि यो जीवनमा भइपरि आउने हरेक किसिमको विघ्न बाधाहरू, त्यो बाधाहरूलाई चाहिँ हटाउनुको लागि नै अब गुरु पद्मसम्भवले निधि, हामी यो तिब्बती भाषामा पेट भन्छ, नेपालीमा निधि, निधि सार भन्छ। यो सारहरू चाहिँ उहाँले निकाल्नु भएको, यो हामी सम्पूर्णको त्यो शान्तिको लागि त्यो सार निकाल्नु भएको, त्यो सारको पूजा भएको थियो। र त्यही गरिकन अन्तिममा आएर अब पूजाको प्रसाद के अरे प्रसादको पूजा भयो, अनि त्यसपछि बत्तीको पूजा भयो, यसै गरेर भयो र लास्टमा चाहिँ आयुको पूजा भयो। तपाईँहरू सम्पूर्णलाई आयु दीर्घायु होस् भन्ने हेतुले चाहिँ त्यो आयुको पूजा भयो। त्यसले गर्दाखेरि अब सबैजना आत्तिएको जस्तो छ, अब धेरै लामोसम्म गएर घोसुङ भने ताना घोसुङको यो जुन पूजा भयो त्यो बत्ती चढाउने, छोपको पूजा गर्ने, यो सकिएपछि ताना घोसुङको पूजा भयो। यो ताना घोसुङको पूजामा चाहिँ तपाईँहरूलाई यो साल मात्रै होइन, हरेक यो 12वटा वर्गमै यो तिनवटा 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 गरेर आउँछ। यसलाई थुन्सुङ भन्छ। थुन्सुङ भनेको तिन प्रकार सबै यसरी बसेको त्यो वर्गहरू चाहिँ यसरी बसेको हुन्छ र यो तिन वर्गहरू धेरै राम्रो हुन्छ, ढोका, ढाका, शाखा, ढिका भनेर धेरै आउँछ। तर के होस्, त्यो ताना घोसुङको टिकाभित्र तपाईँको सिसे परेको कुन वर्गसँग कुन वर्ग सिसे परेको धुन्सुङको पूजा पनि हुन्छ, सिसे परेको सिसेको पूजा पनि हुन्छ, अनि धुन्सुङ परेको धुन्सुङको पूजा पनि हुन्छ। त्यसले गर्दाखेरि यही पूजा गरेर हामी सबैको ग्रहहरू चाहिँ शान्ति भएर अनि त्यसपछि चाहिँ हामी शुद्धिकरण गरेर शुद्ध भएर अनि त्यसपछि निरोगी हुने, आयु लामो हुने। यो सर्पवर्गको आगमन यो समयमा सम्पूर्णलाई चाहिँ हामी लामा गुरुहरूको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँहरू सम्पूर्णमा निरोगी होस्, आयु लामो होस्, दीर्घायु होस् भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय।
अध्यक्षज्यू, गुरुङहरूको लोसार पुष मकरको उपलक्ष्यमा श्री मेखलद्वारा भोगेदेउराली लामा समाजद्वारा आयोजित कार्यक्रममा उपस्थित हुनुभएका मञ्च आसीन समाजका ज्येष्ठ सदस्यज्यूहरू, भोगेदेउराली गाउँले समाज युकेका अध्यक्षज्यू, हाम्रा समाजका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी साथीहरू र महिला उपसमितिका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र हाम्रो समाजका ज्येष्ठ सदस्यज्यूहरू र वर्ष लोसार हामी सधैँ मनाउँदै आएका छौँ। यो पूजापाठ हामीले सधैँ गर्दै आएका छौँ। हामीले विगतको हाम्रो अनुभव मान्छौँ र यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नका लागि हाम्रो नवयुवकज्यू साथीहरूले अलिकति धैर्य धारण गरिदिनु पर्यो। जिन्दगी भनेकै भएका सम्पूर्ण हाम्रा भोगेदेउराली समाजलाई माया गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, हाम्रा समाजका सल्लाहकारज्यूहरू, ज्येष्ठ सदस्यज्यूहरू र हाम्रा विदेशबाट आउनुभएका हाम्रा छोरा नातिहरू, हाम्रो समाजका सदस्यज्यूहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र समाजको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैजना धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँलाई हार्दिक नमन गर्न चाहन्छु र यो हाम्रो शुभकामना कार्यक्रमको चरण, यो कार्यक्रमको चरण यही अन्त भएको घोषणा गर्न चाहन्छु र यो केक काट्नुको लागि।
सिनियर मेम्बरको हुनु पर्यो। ल सुपाल आउनुभयो। अर्को यसै
ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल ह्याप्पी लोसार।
ल केक पनि काटिसक्यो। अबदेखि ल्होसारको प्रोग्राम पनि सायद अन्त्य अन्त्य भइसक्यो। आजको ल्होसार प्रोग्रामलाई हेर्नुहोला र रमाइलो गर्नुहोला। आज हाम्रो श्री नेपालपुरा भूपदेवरानी तमु समाजमा भएको थियो र मैले सानो सानो क्लिप समावेश गरेर भिडियो बनाएको छु, हेर्नुहोला। र हजुरहरूले मनपर्छ भने लाइक गर्नु, कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु।
सबभन्दा।